फिफा विश्वकप 2026 अन्तर्गत अमेरिकाको ह्युस्टनमा भएको अन्तिम 32को खेलको पहिलो हाफ सकिएर मैदान बाहिरिँदै गर्दा ब्राजिलका खेलाडीहरूको अनुहारमा ठूलो चिन्ता देखिन्थ्यो। उनीहरूलाई राम्रोसँग थाहा थियो कि उनीहरूका समर्थकहरूको मुड कस्तो हुनेछ। उनीहरू विश्वकपबाट बाहिरिन र राष्ट्रिय अपमान भोग्नबाट मात्र 45 मिनेट टाढा थिए। सन् 1966 यताकै यो उनीहरूको सबैभन्दा छिटो बहिर्गमन हुनेवाला थियो। अन्तिम 32को खेलमा जापानले ब्राजिललाई रोकेर राखेको थियो, साथै अग्रता लिँदै निकै सहज अवस्थामा पनि देखिन्थ्यो। सन् 2002 यता विश्वकपको नकआउट चरणमा पछि परेको अवस्थाबाट पुनरागमन गर्दै नजितेको टोलीको लागि अवस्था राम्रो थिएन। खेल हेरिरहेकाहरूका लागि अप्रत्याशित नतिजा आउने सम्भावना यथार्थपरक बन्दै गइरहेको थियो। हुन त ब्राजिलका प्रशिक्षक कार्लो एन्चेलोटी लगातार जित निकाल्ने खुबी भएका व्यक्ति हुन्। म्यानेजरको रूपमा कीर्तिमानी 5 च्याम्पियन्स लिग उपाधि र युरोपका सबै 5 प्रमुख लिगमा ट्रफी जितेका छन् उनले। क्लब स्तरमा उनले नजितेको कुनै पनि उपाधि छैन, तर यो उनको पहिलो अन्तर्राष्ट्रिय जिम्मेवारी हो र यी इटालियन विश्वकपमा ब्राजिलका पहिलो विदेशी प्रशिक्षक पनि। तर उनी अन्तिमसम्म पनि शान्त थिए। झन्डै 24 वर्षअघि सेमिफाइनलमा टर्कीलाई हराए यता विश्वकपको नकआउट चरणमा ब्राजिलको पहिलो पुनरागमन जितको रणनीति एन्चेलोटीले नै बुनेका थिए। सङ्कट टरेको थियो र अब अन्तिम सोह्रमा आइभोरी कोस्ट वा नर्वे मध्ये एकसँगको भिडन्त तय भएको छ। तर टोलीलाई यहाँसम्म पुर्याउन 67 वर्षीय प्रशिक्षकले आफ्नो धैर्यता कायम राख्नु परेको कुरामा कुनै शङ्का नै छैन। अन्तर्राष्ट्रिय म्यानेजरको रूपमा एन्चेलोटीले उत्कृष्ट सुरुवात गरेका छन्। ब्राजिलको नेतृत्व सम्हालेपछिका 15 मध्ये 9 खेल जितेका छन्। उनलाई त्यस्तो महसुस नभएको हुन सक्छ, तर हाफ टाइममा खेलाडीहरूसँग कुरा गर्न ड्रेसिङ रुममा फर्किँदै गर्दा उनीमाथि पक्कै पनि ठूलो दबाब थियो। दक्षिण अमेरिकी फुटबल विशेषज्ञ टिम भिकेरीले भने जस्तै यो ब्राजिलको लागि डरलाग्दो अवस्था हुने थियो। हाफ टाइममा ब्राजिलियन टोलीले कत्रो अपमानको सामना गरिरहेको थियो भन्ने कुरा म बुझाउन चाहन्छु। स्पष्ट कारणहरूले गर्दा ब्राजिलियनहरू परम्परावादी रूपमा अलि घमण्डी छन्। क्वार्टर फाइनलमा नभई अन्तिम 32मै एसियन टोलीसँग हारेर बाहिरिने कुरा उनीहरूको लागि सही हुँदैन थियो। समूह विजेताको रूपमा ब्राजिलले सामना गर्न सक्ने टोलीहरूमध्ये जापान सबैभन्दा खतरनाक थियो। यो सुन्दा अनुचित लागे पनि खेलाडीहरू ऐतिहासिक अपमानको सङ्घारमा थिए। पहिलो हाफमा धेरै ब्राजिलियन खेलाडीहरूले सङ्घर्ष गर्नु परेको थियो। यद्यपि एन्चेलोटीले हाफ टाइममा एउटा मात्र परिवर्तन गरे, जहाँ घाइते लुकास पाकेटाको ठाउँमा एन्ड्रिक मैदान प्रवेश गरे। यो बाध्यात्मक परिवर्तन थियो। भिकेरीले थपे, कहिलेकाहीँ केही नगर्नु नै एन्चेलोटीको सबैभन्दा ठूलो खुबी हो। उनी वरपरको कोलाहलमा पनि शान्तिको खानी हुन् र यो कुरा फेरि एकपटक सफल भएको छ। एन्चेलोटीले सुसङ्गठित जापानी टोली विरुद्ध ब्राजिल केही समस्यामा परेको स्वीकार गरे, तर उनले आफ्ना खेलाडीहरू यो अप्ठ्यारो परिस्थितिबाट बाहिर निस्कने कुरामा पूर्ण विश्वास गरेका थिए। हाम्रो टोली मैदानमा डटेर लागिरहेको थियो। मोरक्को विरुद्धको पहिलो हाफमा जस्तो हामी हराएका थिएनौँ। खेलाडीहरू लगभग उही थिए, तर दोस्रो हाफमा ब्राजिलियन टोलीको रूप बेग्लै थियो। उनीहरूको खेलमा उद्देश्य र तीव्रता थियो, जुन पहिलो हाफमा देखिएको थिएन। रणनीतिक रूपमा पनि केही परिवर्तन गरिएको थियो। विशेष गरी बललाई विपक्षीको पेनाल्टी बक्सभित्र पुर्याउने तत्परता देखिएको थियो। पहिलो हाफमा ब्राजिलले 12वटा क्रस गर्यो। दक्षिण अमेरिकी टोलीबाट अपेक्षा गरिने छोटो र जटिल पास मार्फत उनीहरूले जापानको बलियो रक्षापंक्ति तोड्ने प्रयास गरेका थिए। दोस्रो हाफमा भने उनीहरूले त्यो शैली बिर्सिएर बक्सभित्र 28वटा क्रस गरे। 6 मिनेटको इन्जुरी समयलाई समेत हिसाब गर्दा यो हरेक 2 मिनेटभन्दा कम समयमा गरिएको क्रस थियो। ब्याक पोस्टमा डिफेन्डरको आँखा छलेर उनीहरू पुग्न थालेपछि जापानलाई त्यसको सामना गर्न गाह्रो पर्यो। कास्मिरोले बराबरी गोल यही सरल तथा प्रभावकारी रणनीतिबाट गर्नु कुनै आश्चर्यको कुरा थिएन। इङ्ल्यान्डका पूर्व फुलब्याक स्टेफन वार्नकले भने, कार्लो एन्चेलोटीले हाफ टाइममा गरेको परिवर्तनले नै भिन्नता ल्यायो। आक्रामक र उन्मुक्त फुटबल खेल्ने टोलीको रूपमा ब्राजिलको छवि निकै आकर्षक छ। एन्चेलोटी यसलाई मास्न चाहने प्रशिक्षक पक्कै होइनन्, तर कहिलेकाहीँ जितको लागि फरक दृष्टिकोण अपनाउनु पर्छ भन्ने कुरामा पनि उनी सचेत छन्। हामी हाम्रो जित मात्र स्वीकार्य नतिजा हो। के फुटबलको एउटा ब्रान्ड मात्र पर्याप्त छ त? हामीले जे गरिरहेका छौँ त्यसमा कहिल्यै सन्तुष्ट हुन सक्दैनौँ। यो हामीले खेलेको अझै पूर्ण खेल थियो। पहिलो हाफमा जापानले कडा चुनौती दिएको हुनाले हामीलाई धेरै समस्या भएको थियो। दोस्रो हाफमा हामीले यसलाई पार लगायौँ। मलाई विश्वास छ, यो पक्कै पनि एउटा विकास हो। सुरुमा खाली ठाउँ पाउन हामीले सङ्घर्ष गर्नु परेको थियो, तर हामीले यो समस्यालाई राम्रोसँग समाधान गर्न सक्यौँ। अन्ततः एन्चेलोटीको परिवर्तनले धेरै फरक पारे पनि जापानको गल्ती अनि ब्राजिलियन टिमको संयमताले उसले सफलता पायो। 95औं मिनेटमा भएको निर्णायक गोलले उनीहरूको छैटौं विश्वकप जित्ने सपनालाई जीवित राख्यो। एन्चेलोटीले भने, हामीले विश्वकप अघि नै भनेका थियौँ, फुटबलमा यस्ता क्षणहरू आइरहन्छन्। गल्ती नगर्ने भन्ने कुरै हुँदैन, किनभने कोही पनि पूर्ण हुँदैन, तर तपाईले त्यसलाई पार गर्दै अगाडि बढ्नुपर्छ। टोलीले त्यही गर्यो। ब्राजिलले धेरै मेहनत गर्नु पर्यो। यस्ता परिस्थितिहरू पार गर्दा उनीहरू अझ बलियो हुनुपर्छ। यसरी नाटकीय रूपमा जित्दा उनीहरूलाई पक्कै पनि थप गति मिल्नेछ। सायद पुरा समय सकिँदा सबैभन्दा ठूलो भावना राहतकै थियो। पूर्व ब्राजिलियन मिडफिल्डर लुकास लेइभाले यसलाई राष्ट्रको उद्धार भनेर टिप्पणी गरे भने भिकेरीले उनीहरूले कठिन बाटोबाट सगरमाथा चढेको बताए। यद्यपि एन्चेलोटी कहिले चिन्तित थिएनन् र यो उनको टोलीले पार गर्नुपर्ने धेरै बाधाहरूमध्ये एक थियो। सटनले थपे, एन्चेलोटीको नेतृत्वमा उनीहरू राम्रो लयमा अघि बढिरहेका छन्। चतुर कार्लोले फेरि आफ्नो जादु देखाए। उनी यस्तै कामका लागि चिनिन्छन्। प्रस्तुत समाचार हामीले बीबीसीबाट साभार गरेका हौँ।